जसले जेसुकै गरोस् क्या नेपालमा होइन, मतलब भएन गाइज, जस्तो सुकै समस्याको हल पनि होइन हाम्रो नेपालीहरू निकालिहाल्छन्। सो गाइज, मैले चाहिँ यस्तै समस्याको हल निकालिसकेको छु। युट्युब चाहिँ मेरो 2 दिनदेखि एउटा चलेको थिएन। मैले चाहिँ सर्च गरी गरी कहाँ कताबाट होइन, म पनि लास्टै थाकिसकेको थिएँ होइन। यो चाहिँ गाइज होइन, कुनै पनि भिपिएन युज गर्नु पर्दैन, विदाउट भिपिएन होइन, एउटा सेटिङ मोबाइलको ओन्ली सेटिङ गर्नुपर्छ। यो चाहिँ मैले युट्युब खोलिसकेको छु तर खुल्दै खुलेन होइन। यसलाई म हटाउँछु होइन। यसपछि हटाइसकेपछि चाहिँ गाइज होइन, फेरि चालु गरेँ मैले, फेरि पनि खुल्दैन कि यो होइन, खुल्दै खुल्दैन। युट्युब चल्ने चान्सै छैन क्या, बन्द गरिसक्यो होइन नि त। त्यसपछि चाहिँ म एउटा मोबाइलको सेटिङमा जान्छु। तपाईँहरू पनि सेटिङमा जानु होला, डिएनएस प्राइभेटमा जानु होला होइन, सर्च गरेर मोबाइलको सेटिङमा। अनि यसमा गइसकेपछि चाहिँ यो तल देखिएको छ प्राइभेट डिएनएसमा, यसमा क्लिक गर्नु होला तपाईँहरूले होइन। यो चाहिँ अटोमेटिकमा हुन्छ। यसलाई चाहिँ प्राइभेट डिएनएस प्रोभाइडर होस्ट नेममा गर्नु होला। अनि त्यसपछि इन्टर डिएनएस भनेको होस्ट नेममा चाहिँ डिएनएस एड your guard हाल्नु होला, you guard हाल्नु होला, .com हाल्नु होला, DNS add GARD अनि .com हानेर अनि सेभ गरिदिनु होला। फेरि म एकचोटि चेक गर्छु, सेभ भएन जस्तो। ल भइसक्यो, DNSadguard.com गरेर यसलाई सेभ गरिदिनु होला होइन। यसपछि गाइज हामी चाहिँ चेक गर्न जान्छौँ होइन, युट्युब चल्छ कि नै भनेर। यति सेभ गरिसकेपछि चाहिँ तपाईँहरू आफ्नो युट्युबमा आउनु होला। युट्युबमा आइसकेपछि गाइज, फाइनली गाइज रिजल्ट चाहिँ होइन ओपन भइसकेको छ।
प्लेन का इंजन इतना पावरफुल होता है।
यो गाइज युट्युब चलिसकेको छ। अनि म चाहिँ अलि तलतिर जान्छु। यो गाइज सबै न्युज सबै आइरहेको छ। फेरि म तपाईँलाई सर्च बारमा गएर सर्च गरेर पनि देखाइदिन्छु होइन। यो चाहिँ अहिले युट्युब चलिसकेको छ गाइज। अगाडि चाहिँ मेरो युट्युब चलेको थिएन। यो चाहिँ म तपाईँलाई सर्च गरेर पनि देखाउँछु होइन। म चाहिँ गाइज होइन, अहिले माथि टपमा गएर चाहिँ फेरि सर्च गरेर देखाइदिन्छु। तपाईँहरू कसैले होइन फेक हो भन्नु पनि सक्छ होइन। म चाहिँ कान्छी सर्च गरेँ, कान्छी सिरियल आइसकेको छु। फेरि मैले स्टार्ट पनि गरेँ गाइज, स्टार्ट पनि भइसकेको छ होइन।